यत्रो वर्षपछि भेट भएन जस्ता तस्तै छ यार।
त्यही त लुक्स हेर्नु न।
अझ पहिलाभन्दा खतरा देखाएको छ।
अँ अँ
भिलेन भन्नाले म पहिलेदेखि नै होइन यस्तो
खै उसको गेटअप पहिला पनि यस्तो अलिकति होइन हार्ड सार्ट लाउने होइन,
ह्याट स्याट लाउने
अँ
अझ दारी, अझ कहिले दारी पनि कटिङ
यो
होइन, दारी पनि यस्तो यस्तै थियो
भिन्दै भिन्दै हुन्थ्यो।
कुनै दिन बेला 12 गाउँ चलेको बेलामा उहाँले विराज भट्टलाई अलिकति कडा बोल्नु भएको थियो। आज त्यही रिस फेर्नलाई तपाईँ यो टाइपले आउनुभएको हो।
यो गेटअप
तँलाई थाहा छैन तैँले कसको भाइलाई थुनेर राखेको छस्, तैँले यो आँट कसरी गरिस्? एउटा कुरा थाहा छ तँलाई, यदि कुनै दिन दानवीरको तलवारमा रगत लागेन भने निन्द्रा लाग्दैन यस दानवीरलाई, निन्द्रा लाग्दैन यस दानवीरलाई।
भर्खर भर्खर बोले
त्यो दुईजना अनि हानाहानी गर्नु पर्यो दुईजना।
विराज भट्ट भने हाम्रो पुष्करको दाइ पनि हो होइन। धन्यवाद। खै कहाँ हो फेरि प्रनाउन्स पनि हिन्दी हाल्ने।
मैले कुरा काटेँ, म त उहाँलाई भिलेन मान्दिनँ किनभने मैले हिरो नै देखाए हो होइन, तर हिरो टाइपको भिलेन भन्नु खलनायक पुष्कर भट्टको डायलगले तर्सिए पत्रकार रे।
हिरै हो हुन त। हो
धेरै वर्षपछि भेट्दाखेरि होइन एकदम खुसी लाग्यो एकदमै होइन। फिल्म लाइन भनेपछि होइन मरिहत्ते नै गर्ने मान्छे हो क्या हाम्रो पुष्करजी।
मुक्का हान्नु परोस् या सिनेमाको लागि या रेप गर्नु परोस् या कसै हिरोको बाउ बन्नु परोस्, what ever, म जे पनि गर्न तयार छु सिनेमा।
फिल्मको लागि होइन ज्यान दिन नै तयार हुने मान्छे हो क्या। म त्यसरी त्यो रूपमा चिन्छु।
म चलचित्र क्षेत्रबाट मैले लगभग सबै प्राय मिडियामा भन्ने गरेको छु, जे यथार्थ हो होइन।
हामीले सँगै पनि धेरै फिल्ममा काम पनि गरेका छौँ होइन। एकदम टाइमको पङ्चुअल।
त्यस्तो सुख सयल, गाडी, घर, छोरा छोरी, श्रीमती सबै चिज त्यहाँ वेल इस्टाब्लिस। मैले चढ्ने मात्रै, अब फेरि यो मिडियामा फुर्ती लायो भन्ला मैले चढ्ने मात्रै दुईवटा गाडी छन् मेरो।
भन्न मिल्यो।
एउटा ट्रक छ जसलाई यहाँ हेलेक्स टाइपको गाडी हुन्छ नि, त्यसलाई म ट्रक भन्छ, अनि एउटा एसयुभी छ, मैले एक्लैले सिङ्गलले चढ्ने। त्यो सबै छोडेर यहाँ पठाउमा हिँडिरहेको छु होइन।
विराज भट्ट, निखिल उप्रेती, त्यति राज हमाल होइन, यी कलाकारहरूसँग त तपाईँहरू त यस्तो कि एउटै सिक्काको दुई पाटा जस्तो क्या, उहाँहरू हुनुहुन्छ भने तपाईँहरू तपाईँलाई चाहिँ त्यो लागु कतिको भयो? बाहिर हिँड्दाखेरि डराउनु पर्ने, अरूहरू डराए कि डराएनन्?
म यहाँलाई भन्छु होइन, क्यामेरा अगाडि
पुष्करको क्यामेरा अगाडि चाहिँ अर्कै रूप हुन्छ, क्यामेरा पछाडि ऊ हाम्रो धेरै पछि भेट भयो।
र अचानक भूकम्प आयो, भूकम्पले तहस नहस बनाएपछि अब भविष्य के त, आफ्नो मात्रै नभएर बच्चाहरूको भविष्य पनि ऊ हेर्नुपर्छ भनेर विदेशी एकदमै डिप्रेस टाइपको भइसकेको थियो। त्यो अचानक एउटा बाटो खुल्यो अनि क्यानाडा गयो।
उहाँले हे गर्दा उ गरेको थियो नि।
म त
अहिले हाम्रो दर्शकहरूलाई भन्न चाहन्छु, हाम्रो पत्रकारजी होइन उहाँले गर्दाखेरि तर्स्याएको थियो। जस गेटअप चाहिँ एकदम चेन्ज दिइरहने मान्छे हो, राम्रो कलाकार हो। फेरि नेपालमा अब कमब्याक गर्दै हुनुहुन्छ होइन फिल्महरूमा। म त एकदम खुसी छु। नयाँ फिल्म आउँदाखेरि होइन चाहे चिनेको साथीहरूको होस्, चाहे होइन चिन्दै नचिनेको भेट्दै नभेटेको फिल्मको पनि मैले पब्लिसिटी चाहिँ हानिदिइरहन्छु। किनभने म अहिले फिल्म लाइनमा मात्रै छैन, मिडिया लाइनमा पनि छु र म मातहत पनि थुप्रै च्यानलहरू छ होइन। अनि म चाहिँ कसैले बोलायो भने जस्तै अस्ति हर्षमा पनि के भने 50-60वटा मिडिया त मैले लगिरहेको थिएँ फ्रीमा।
तपाईँको नामले हाम्रो गाउँमा एक बच्चाको नाम चक्रधारी राखेको छ। मैले एउटा फिल्ममा चक्रधारी भन्ने क्यारेक्टर गरेको छु होइन।
ओके, सम्पूर्ण दर्शकलाई स्वागत गर्छु सम्पूर्ण मिडियामा। आज हामीसँग विशिष्ट पाहुना हुनुहुन्छ। त्यसो त नेपाली चलचित्र क्षेत्रका एउटा यस्ता धुरन्धर व्यक्तित्व हुनुहुन्छ, खलनायकको रूपमा अलि धेरै दर्शकहरूले चिन्नुभएको होला, तर पछिल्लो समय भने यी अनुहारहरू ठुलो पर्दामा यद्यपि अलिक कमै हुनुहुन्छ होला। आज मसँग पुष्प दाई अनि त्यसपछि जयकृष्ण दाई हुन्छ, दुवैजनालाई हार्दिक स्वागत गरेँ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
धन्यवाद सबलाई, नमस्ते।
एक छत्र राज गर्नुभएको भनिन्छ क्या यो चलचित्र क्षेत्रमा चाहिँ दाई। पुष्प दाईले सोध्न चाहेँ मैले, एउटा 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 ठाउँ, एउटा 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 समयलाई चाहिँ यति धेरै व्यस्त बिजी बेलामा एक्कासी त्यो अनुहार हराउँदाखेरि कहाँ जानुभयो भन्ने गरिन्छ। अब त्यस्तो अहिले त विभिन्न मिडियाहरूमा देखिरहनु भएको छ, विभिन्न सिरियलहरू पनि गरिरहनु भएको छ दाइ। चलचित्र क्षेत्रबाट चाहिँ किन टाढा हुनुभएको, यहीँबाट सुरुवात गर्न मन लागेको?
म चलचित्र क्षेत्रबाट मैले लगभग सबै प्राय मिडियामा भन्ने गरेको छु, जे यथार्थ हो होइन। अनि 72भन्दा पहिला एकदमै राम्रोसँग जमिसकेको थिएँ, सबै कुराहरू भइसकेको थियो, बिजनेसदेखि लिएर सिनेमाहरूमा राम्रो पकड भइसकेको थियो, निर्माता निर्देशकज्यूहरूले राम्रो माया गर्नुभएको थियो। र अचानक भूकम्प आयो, भूकम्पले तहस नहस बनाएपछि अब भविष्य के त, आफ्नो मात्रै नभएर बच्चाहरूको भविष्य पनि ऊ हेर्नुपर्छ भनेर विदेशी।
त्यसपछि चलचित्रमा आफ्नो जिम्मेवारी अलिक बढी थप्यो भनौँ अथवा फ्युचर देख्यो भनेर विदेशी लाग्नुभयो होइन
अब मैले के सोचेँ भने चाहिँ अब यो जो डिजास्टर भयो नि काठमाडौँमा 2072 सालको भूकम्पले, मेरो रेस्टुरेन्ट थियो, मेरो प्रोडक्सन हाउस थियो, मेरो दुईवटा आउटलेट थियो, डल्फिन डे क्याफे भनेर, आविष्कार मुभी, आविष्कार आर्ट एकाडेमी भनेर मेरो एकाडेमी थियो, अनि सानो प्रोडक्सन हाउस थियो, उ गर्थेँ। त्यो सबै इन्सुरेन्स भन्ने चिजहरू त्यति बेला हुँदैन थियो, भन्नाले गरिँदैन थियो भनौँ न। अनि त्यो भएको हुनाले त्यो सबै भत्के। अब रेस्टुरेन्टका डेकोरेसनहरू रक्सीहरूदेखि लिएर सबै भताभुङ्ग टुटफुट भयो, त्यहाँ घरहरू भत्के, अनि लगभग लस भयो। अनि पछि गएर अब मनमा के लाग्यो भनेपछि अब सिनेमा भनेको हर्ष खुसीमा चल्ने कुराहरू, बनाउने कुराहरू हुन् होइन, मनोरञ्जनात्मक चिजहरू हो नि त। अनि अब यस्तो विकरालमा मान्छेको स्थिति परिस्थिति चाहिँ ज्यान गएका छन्, घर डुबेका छन्, त कसले इन्टरटेनमेन्ट गर्नु? अब 2-4 वर्ष चाहिँ यहाँ केही हुँदैन। अब मैले कसरी बच्चाहरूको एजुकेसन कसरी अगाडि बढाउने त? या त पुर्खाहरूले सम्पत्ति बेच्नु पर्यो, होइन भने केही न केही गर्नु। म एकदमै डिप्रेस टाइपको भइसकेको थिएँ। त्यो अचानक एउटा बाटो खुल्यो अनि क्यानाडा गएँ।
जय दाइ, अब दाइलाई त बेला बखतमा हामी भेटघाट गर्छौँ, दाइ हामीले हराउनु दिन्न भन्नु नि, दाइलाई बेला बेलामा ल्याइरहन्छौँ, आइरहनुहुन्छ, दाइ एकदम सपोर्टिभ पनि हुनुहुन्छ र मिडियामा अलिकति धेरै उनी हुनुहुन्छ। अब आज त यस्तो कलाकार हुनुहुन्छ खलनायकको रूपमा भनौँ न होइन, यसरी एउटा युग नै बिताउनु भएको तपाईँहरूले सिनेसरमा यसरी भेट्दै गर्दाखेरि यो भिलेन भिलेन एक ठाउँ भेट्दै गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ दाइ?
मैले कुरा काटेँ, म त उहाँलाई भिलेन मान्दिनँ, किनभने मैले हिरो नै देखाए हो होइन, तर हिरो टाइपको भिलेन भन्नु न।
हिरै हो हुन त।
उहाँ चाहिँ
ओहो एकदम एकदम,
म सबै गरिदिन्थेँ।
उहाँ पहिला पहिलामा त उहाँका फिल्महरू हेरिन्थ्यो नि, हामी हेर्थ्यौँ, सँगै काम पनि गर्थ्यौँ, एज अ ऊ हुन्थ्यो। त्यही भएर उहाँलाई भिलेन भन्दा पनि नेगेटिभ हिरो भन्न सुहाउँछ।
ओहो एकदम एकदम।
हुन्छ,
तर क्यारेक्टरमा अलिकति बढी चाहिँ नेगेटिभ रूपमै, हजुरले भने जस्तै नेगेटिभ रूपमा प्रस्तुत हुनुहुन्थ्यो र अलि यो नेगेटिभ रूपमा प्रस्तुत भएपछि भिलेनी भन्ने गरिन्छ, एकसाथ हुनुहुन्छ नि त। यो मैले सुरुमा हजुरलाई के सोध्न मन लागिहाल्यो भने पुष्कर दाइलाई भेट्दाखेरि चाहिँ त्यो सुरुवातीको क्षण अनि त्यो कलाकारिता त्यो फिल्महरू सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ सँगै भएको
हाम्रो धेरै पछि भेट भयो। योभन्दा अगाडि निर्माता सङ्घको चुनावमा एकछिन झुलुक्क भेट भएको थियो। अनि अघि हाम्रो दिउँसो नि भेट भइसक्यो। हामी एउटा अष्टनारायण हलमा हामीसँगै एउटा फिल्मको प्रमोसनको लागि गइरहेको थियौँ, त्यहाँनिर भेट भयो। मैले धेरै वर्षपछि भेट्दाखेरि होइन एकदम खुसी लाग्यो एकदमै होइन। फिल्म लाइन भनेपछि होइन मरिहत्ते नै गर्ने मान्छे हो क्या हाम्रो पुष्करजी, एकदमै फिल्मको लागि होइन ज्यान दिन नै तयार हुने मान्छे हो क्या। म त्यसरी त्यो रूपमा चिन्छु। तर उहाँले भने जस्तै होइन अलिकति बाध्यता व्यवस्थाले गर्दाखेरि होइन उहाँ विदेशीमा बाध्य हुनु पर्यो। उहाँ मात्रै होइन, नेपालमा अधिकांश मान्छेहरू विदेशीमा बाध्य छ नि त, किनभने नेताहरूले यहाँ रोजगारी केही पनि बाँकी राखिरहेको छैन होइन। अनि आफ्नो परिवारको लागि, घर परिवारको लागि होइन केही न केही त गर्नु पर्यो। उहाँले अहिले पनि भन्नुभयो होइन आफ्नो घर परिवारको लागि उहाँ केही वर्षको लागि विदेशीमा बाध्य हुनुभयो। तर अहिले अब फेरि अब के गर्छु भनेर नयाँ जोसका साथ होइन आउनु भएको छ। अहिले मैले सोधेको पनि थिएँ, पुष्कर अब फर्किने नफर्किने भनेर सोद्धाखेरि अब फर्किनु सर भन्नुभएको थियो होइन। मलाई एकदम खुसी लाग्यो एकदमै होइन। फिल्म लाइनमा भिलेन मात्र होइन, म त होइन हरेक जुनसुकै क्यारेक्टर दियो भने पनि होइन राम्रोसँग त्यसलाई होइन दिलो ज्यानले गर्न तत्पर हुने कलाकार हो हाम्रो पुष्कर भट्ट होइन।
thank you.
मलाई चाहिँ एकदमै राम्रो लाग्ने कलाकार हो। हामीले सँगै पनि धेरै फिल्ममा काम पनि गरेका छौँ होइन। एकदम टाइमको पङ्चुअल होइन, अनि भने नि फिल्मको लागि जे गर्न पनि तयार मान्छे।
पहिलो भेट चाहिँ कहाँ भएको थियो, कुन फिल्ममा देख्नु भएको थियो?
त्यो ठ्याक्कै चाहिँ मलाई याद छैन, सायद विराज भट्ट हामी सँगै भए फिल्ममा हो कि जस्तो लाग्छ। कुन चाहिँ फिल्म चाहिँ मैले ठ्याक्कै बिर्सेँ।
जतिमा विराजजी र उहाँ जति फिल्ममा हुनुहुन्छ त्यहाँ त म भएकै हुनुपर्छ, किनभने त्यति बेला एउटा टाइम के थियो भने चाहिँ अब दाइसँगै हिँड्थ्यौँ पुष्कर,
हिरो विराज, भिलेन को भन्दा पुष्कर भट्ट, त्यो भइसकेको थियो।
पुष्कर हुनुपर्छ।
त्यो टाइम थियो। अनि पछि फेरि मलाई अलग अलग मुभीहरू पनि अफर आएपछि पछि उहाँसँग विराजजी नभएको फिल्ममा पनि गरियो, तर थुप्रै सिनेमाहरू हामीले गरेका छौँ सँगमै।
गरे
विराज भट्ट, निखिल उप्रेती, त्यति राज हमाल होइन, यी कलाकारहरूसँग त तपाईँहरू त यस्तो कि एउटै सिक्काको दुई पाटा जस्तो क्या, उहाँहरू हुनुहुन्छ भने तपाईँहरू हुनुपर्ने।
पहिला पहिलाको होइन कलाकार यसो याद गर्नु होइन, हिरोहरू पनि हिरो जस्तै लाग्थ्यो कि। राजेश हमाल, धीरेन शाक्य, रमित ढुङ्गाना, विराज, निखिल, भिलेनहरू पनि हो हाम्रो पुष्कर होइन, सुनिल थापा, मुकुन्द थापा,
एकदमै
मुकुन्द थापा
शङ्कररत्न महर्जन होइन। पहिलाको चाहिँ हिरो पनि हिरो जस्तो लाग्ने। कुनै कुनै बिचबिचमा म नि आयो हिरो चाहिँ होइन, तर पहिलाको चाहिँ अलिक हिरो मजाले कमेडीपट्टि बढी ढल्किन्थेन, तर पहिलाको हिरो चाहिँ हिरो जस्तो लाग्थ्यो।
होइन, तपाईँको आफ्नै टेस्ट थियो नि सर।
यहाँ हाइटी होइन, भिलेनहरू पनि यहाँ पुरा ज्याङ्ग ज्याङ्ग होइन। अब अहिले अलिकति चेन्ज भएको छ, तर पहिलाको चाहिँ मलाई होइन साँच्चै नै हिरो हिरो जस्तो लाग्छ, भिलेन भिलेन जस्तो लाग्छ कि। अनि अहिले पनि यत्रो वर्षपछि भेट भएन जस्ता तस्तै छ यार।
हो।
त्यही त लुक्स हेर्नु न।
अझ पहिलाभन्दा खतरा देखाएको छ अहिले।
अहिले पनि त्यो कता कता खलनायक त्यो भिलेन भिलेन जस्तै बनेर आउनुभएको छ होइन?
सुरज के छ
भिलेन भन्नाले म पहिलेदेखि नै होइन यसो
होइन, उसको गेटअप पहिला पनि यस्तो अलिकति होइन ह्याट स्याट लाउने होइन, अझ दारी, अझ कहिले दारी पनि कटिङ
ह्याट स्याट लाउने, यो
होइन, दारी पनि यस्तो यस्तो थियो
भिन्दै भिन्दै हुन्थ्यो होइन, उसको चेन्ज भइरहन्थ्यो।
कपाल पनि कहिले यस्तो बनाउने, कहिले
कपाल चेन्ज गरिरहेको हुन्थ्यो होइन।
एकदम एकदम
टक्ला गर्ने,
जस गेटअप चाहिँ एकदम चेन्ज दिइरहने मान्छे हो, राम्रो कलाकार हो। फेरि नेपालमा अब कमब्याक गर्दै हुनुहुन्छ होइन फिल्महरूमा, म त एकदम खुसी छु।
पुष्कर दाईलाई मेरो एउटा प्रश्न छ, कुनै दिन बेला बाह्र गाउँ चलेको बेलामा उहाँले विराज भट्टराईलाई अलिकति कडा बोल्नु भएको थियो, आज त्यही रिस फेर्नलाई तपाईँ यो टाइपले आउनुभएको हो?
यो गेटअपले।
त्यस्तो त हुँदै हुँदैन नि। हामी सबै कलाकार हौँ होइन, हामी एक यो इन्डस्ट्री भनेको एउटा हाम्रो घर हो होइन, हामी सबै कलाकारहरू हौँ। अब सामान्य नोकझोक विवाद रिसानी उसानी भइरहेछ।
दाईको रिभेन्समा भाइ आउनुभएको हो जस्तो लाग्यो।
रिभेन्जमा होइन धन्यवाद दिन आएको जयकिशन बस्नेतले भयङ्कर बोल्दै इन्टरभ्यू गरेर बाह्र गाउँ हिट भएको थियो। विराज भट्ट भने हाम्रो पुष्करको दाइ पनि हो होइन, धन्यवाद। खै कहाँ हो फेरि प्रशंसा नि हिँडिहाल्ने।
तर त्यो कुरामा अलिकति धेरै नै कुरा भएको थियो त्यो टाइममा होइन त?
त्यति नगरी फिल्म पनि चल्दैन। मेरो फिल्मको पब्लिसिटी गर्ने आफ्नो आफ्नो तरिका हुन्छ होइन। कुनै त्यो बाह्र गाउँपछि होइन पुरा त्यो नेताहरूले सुटकेसमा ब्रिफकेसमा पैसा बोकेर आउने भइरहेको छ, निर्माताहरू मगाउँथ्यो कि हाम्रो फिल्मको कलाकारलाई गाली गरिदिनु पऱ्यो भनेर।
हो र?
ल मैले धेरै इन्टरभ्यूमा भनेको छु, नामैसहित फिल्मैसहित, त सबै फिल्ममा मिल्दैन कि त्यो। जसको अलिकति फ्यान फलोवर बढी हुन्छ नि त्यो गर्नु मिल्छ। जस्तै मैले पूजा सार्कीको बेलामा पनि यो हत्कण्डा युज गरेको थिएँ, बाह्र गाउँको बेलामा विराजको धेरै फ्यान छ, जस्तै निखिलको बेलामा यो गर्न मिल्छ। मैले नरसिंहमा राजेश दाईको पनि गर्छु भनेको थिएँ, तर होइन प्रोड्युसर अलिकति कन्जुस पऱ्यो, खर्च गर्नु डरायो।
ए तपाईँलाई कि?
होइन एउटा टेक्निक हो क्या चल्यो नि। तर अनि मलाई कैयौँ फिल्मले होइन हाम्रो फिल्मको हिरोलाई पनि गाली गरिदिनु पऱ्यो, हिरोइनलाई गाली गरिदिनु पऱ्यो भनेर आउँथ्यो, सबैलाई गरेर मिल्दैन क्या त्यो। त्यो भएर नि तर गरिदिरहेको हुन्छु म हरेक फिल्म, नयाँ फिल्म आउँदाखेरि होइन, चाहे चिनेको साथीहरूको होस्, चाहे होइन चिन्दै नचिनेको भेट्दै नभेटेको फिल्मको पनि मैले पब्लिसिटी चाहिँ हानिदिइरहन्छु। किनभने म अहिले फिल्म लाइनमा मात्रै छैन, मिडिया लाइनमा पनि छु र म मातहत पनि थुप्रै च्यानलहरू छ होइन। अनि म चाहिँ कसैले बोलायो भने जस्तै अस्ति हर्षमा पनि के भने 50-60वटा मिडिया त मैले लगिरहेको थिएँ फ्रीमा, अरू नत्र त मिडिया कोअर्डिनेटरहरूको त पैसा दिनुपर्छ होइन। त्यो हलमा गएपछि त्यो भुटिया मकै र त्यो के के खुवाउन नि 1000-1500को त त्यो कुपन दिनुपर्छ, मेरोमा त केही पनि दिनु पर्दैन।
ओके,
म चाहिँ जसलाई पनि सहयोग गरिदिने मान्छे
होइन, सहयोगी बन्नु एउटा समाजसेवा गर्नुहुन्छ। दाइ अब यो पुष्कर दाइ अगाडि भइसकेपछि पुराना कुराहरू अलिक बढी आउँछन् होला कि, यद्यपि नयाँ कुरा आउनुपर्छ भने नयाँ कामबाट सुरुवात हुन्छ होला जस्तो लाग्छ, किनकि अहिले नै कुरा भइहाल्यो यो लुक्स, यो गेटअप, यो पहिरन, तपाईँको पहिरन नि कता कता भिलेनले इन्ट्री गर्ने खालको पहिरन छ। मिसिङ चाहिँ कतिको हुन्छ दाइ त्यो पुराना क्षणहरू चाहिँ?
त्यही मिसिङ भएर त म त्यस्तो सुख सयल गाडी घर छोरा छोरी श्रीमती सबै चिज त्यहाँ वेल इस्टाब्लिस। मैले चढ्ने मात्रै, अब फेरि मिडियामा फुर्ती लायो भन्ला मैले चढ्ने मात्रै दुईवटा गाडी छन् मेरो।
भन्न मिल्यो
एउटा ट्रक छ जसलाई यहाँ हेलिक्स टाइपको गाडी हुन्छ नि, त्यसलाई म ट्रक भन्छ, अनि एउटा एसयुभी छ, मैले एक्लैले सिङ्गलले चढ्ने। त्यो सबै छोडेर यहाँ पठाउमा हिँडिरहेको छु होइन, यहाँ पठाउमा हिँडिरहेको छु। त्यसैले तानेर ल्याएको कि यो फिल्मको जो ब्लडमा फिल्म छ क्या। उहाँले जसरी भन्नुभयो नि अघि मलाई तारिफ, अभियसली उहाँले देख्नु भएर तारिफ गर्नुभयो कि सिनेमा कलाकारिताको लागि जे पनि गर्ने मान्छे हो पुष्कर भनेर भन्नुभयो नि त।
हो नि।
त त्यो भए हुनाले म अबको बाँकी जीवन यसैमा लाग्छु, चाहे हिलोमा लरबरिनु परोस्, चाहे हिरोहरूको मुक्का खानु परोस्, या मुक्का हान्नु परोस्, या सिनेमाको लागि, या रेप गर्नु परोस्, या कसै हिरोको बाउ बन्नु परोस्, what ever, म जे पनि गर्न तयार छु सिनेमाको लागि।
पुष्कर दाइ, त्यो जस्तो यो बोली छ नि, हुन त दाइसँग त धेरै साक्षात्कार त भएको छैन, तर अगाडिको कुरा सुन्दाखेरि हाम्रो पहिलो भेट हुँदाखेरि र आजको भेटमा चाहिँ दाइको बोली यति पोलाइट छ कि होइन, यस्तो मान्छे पनि भिलेन बन्छ र यस्तो मान्छेले त्यस्तो खालको त्यो जुन क्यारेक्टर निभाउनु पर्ने हो, अघि भनिहाल्नुभयो बलात्कार गर्नुपर्ने केस होइन, रेप गर्नुपर्ने त्यो सिनेमामा त्यस्तो गर्छ होला र भन्ने लाग्छ क्या।
म होइन सर, हाम्रो उहाँको र मेरो भेट परिचय भएको कमसेकम 20 वर्ष भयो होला।
यो कसरी? त्यही त
म जहिले पनि पोलाइटै हुँ,
जहिले जहिले नि
एकदम एकदम त्यही त।
तर क्यामेरा अगाडि
पुष्करको क्यामेरा अगाडि चाहिँ अर्कै रूप हुन्छ, क्यामेरा पछाडि उहाँले जति अरूलाई रेस्पेक्ट दिने ऊ दिने एकदम जुन छ नि एकदमै पहिलेदेखि नै हो, अहिले मात्र होइन कि होइन, पहिलेदेखि।
भनेको अब सिनेमा क्षेत्रमा अब चाहिँ लाग्दै गर्दाखेरि त्यस्ता अफरहरू आए कि आएनन्, आएका छन् कि छैनन्, के कुरा भएको छ?
आदिनदेखि बिजी छु। आएका दिनदेखि एउटा राम्रो ठुलो एड पाएँ मैले यो अटोको होइन, जसमा कि कमल मणि नेपालज्यूसँगै गरेको छु मैले, उहाँ राम्रो कलाकार हो होइन। अनि अर्को उहाँ के सर हिन्दी फिल्म त्यो रणवीर कपुरको हिन्दी फिल्म खेल्ने एकजना नेपाली
ए होला सापकोट
भोला सापकोटाजी हुनुहुन्छ मसँग। हामी तिनजनाले त्यो एउटा बेस्ट एड पाएको छु, त्यो मेरो लागि राम्रो अपर्च्युनिटी हो होइन। उहाँहरूको साथमा मैले काम गर्न पाएँ, उहाँहरू राम्रा कलाकार हुन् होइन। अनि त्यसपछि सिरियल गरेँ मैले, अहिले सिरियल ठुलै भनेर त्यो फेरि न्यू एपिसोडबाट आइरहेछ, राम्रो क्यारेक्टर बनाएको छ। अनि अब मेरो यो किरण नेपालीज्यूको सिनेमा वहीँबाट क्यानाडै छने बेला नै उहाँसँग कुरा भएर त्योबाट सुरु गर्ने भनेको, पछि गएर के के मिलेन, अनि त्यो सुटिङ गर्ने ठाउँ एकदमै चिसो हुने हुनाले अलिकता उहाँले डेट सार्नु भएको छ। अनि अरू अरू सिनेमाहरूको कुरा क्रमशः भइरहेछ। म अलमोस्ट बिजी छु।
जस्तो कुनै समय यस्तो थियो कि जस्तो भिलेनलाई बाहिर अडियन्सहरूले देख्दाखेरि अथवा बाहिरी दर्शकहरूले आम सर्वसाधारणले देख्दाखेरि चाहिँ डराउँथ्यो कि हो साँच्चीकै यो त यस्तै जुन क्यारेक्टर निभाउनुहुन्थ्यो तपाईँहरूले सिनेमामा नेगेटिभ क्यारेक्टर, त्यस्तै क्यारेक्टर गर्छ कि भनेर डराउनु हुन्थ्यो अरे के अथवा हुन्थ्यो नै, यो देखिएकै कुरा हो। तपाईँलाई चाहिँ त्यो लागु कतिको भयो, बाहिर हिँड्दाखेरि डराउनु पर्ने, अरूहरू डराए कि डराएनन्?
म यहाँलाई भन्छु होइन, मेरो जसै टिकटकहरू उता गए पनि अब यो चिजहरू त छुट्दैन नि, टिकटक यताउता त म्याक्सिमम् मलाई जस्तै 200, 500, 600, 1200, 1400 कमेन्ट्सहरू आउँथ्यो। त्यो कमेन्ट्समा मात्रै के हुन्थ्यो भनेपछि पुष्कर तपाईँलाई चाहिँ हामी सानो छँदा फिल्म हेऱ्यो भने हामीले पिसाब फेरेका छौँ, हामी राति डराएका छौँ। अनि हिजो मात्रै एउटा कसले कमेन्ट गरेको थियो मलाई, म त्यो आफूलाई प्राउड लाग्यो, यो तपाईँको नामले हाम्रो गाउँमा एक बच्चाको नाम चक्रधारी राखेको छ। मैले एउटा फिल्ममा चक्रधारी भन्ने क्यारेक्टर गरेको छु होइन, त्यो यति प्रभावित भयो अरे होइन, त्यो मेसेजै यसमा छ, म स्क्रिनमा देखाउने अहिले देखाइदिन्छु, म त्यो स्क्रिनसट गरेर राखेको छु। मतलब गाउँ त्यो गाउँमा नै बच्चाको नाम चक्रधारी राखेर त्यो त्यति प्रभावित भयो अरे मेरो क्यारेक्टरबाट। भनेको मतलब ती सब कुराहरूबाट खुसी लाग्छ। मलाई के लाग्छ भने मेरो अभिनय कौशलता पब्लिकले मन पराइदिनु भएको छ र इच्छा छ अब आजीवन जबसम्म हातखुट्टाहरू चल्छन् तबसम्म दर्शकहरूलाई मनोरञ्जन नै दिने भन्ने सोचले नै त्यो सुख सहेलहरू छोडेर अब यहाँ आएको छु। अब जसरी उता फ्यामिली छ, बच्चाहरू सबै वहीँ छ, वर्षमा गए पनि 15 दिनको लागि जान्छु भेटघाट गर्न अनि फर्किहाल्छु।
अब अहिले नेपाल आउनुभएको छ, जस्तै अघि भनिहाल्नुभयो विराज भट्ट, निखिल बुढी जस्ता कलाकारहरू, राजेश जस्ता कलाकारहरूसँग भेटने भेटघाट भयो कि भएनन् अथवा भेट्ने के प्लान छ तपाईँहरूको चाहिँ?
मेरो योपालि भएन, योपालि म कसो भने 2.5-3 महिना भयो आएको। 2 महिना मैले मेरो मम्मीसँग बसेँ, 2-2.5 महिना। आज यहाँ आएको 3 हप्ता जति भएछ। आएपछि म एकदम बिजी बिजी भएँ। त्यो भए हुनाले प्रायः जसरी मसँग त्यही चलचित्र विकास बोर्डका दिनमा त्यहाँ एक दुईजनासँग परिचय भयो, मतलब भेट भयो। अनि उहाँ सरसँग के अरे शोभित दाईसँग जीसँग भेट भयो, जय सरसँग आज अस्ति एकचोटि, त्यो दिन त जस्ट हल्लो हल्लो मात्रै भयो, म त त्यहाँ भेट भयो कि भएन भन्ने पनि उ थियो। आज चाहिँ एकदम राम्रोसँग भेट भएको छ। अब क्रमशः भेट हुँदै जान्छ।
अब धुरन्धर खलनायक यहाँ उपस्थित भएपछि फिल्मको अलिकति झल्को त दिनुपर्छ होला दर्शकहरूलाई, केही डायलग बोलाउनु पाए पनि हुन्थ्यो भने कता कता दर्शकहरूले त्यो मनोकामना राख्नुहुन्छ, सकिन्छ भने केही छ दाइ?
एउटा हामी दुईजना खेला फिल्मको मेरो त्यसमा अलिक छोटै डायलग छ, पुष्करले भनिदिनुपर्छ है त।
ल
म जेलमा म चौकीमा परिरहेको हुन्छु, ठ्याक्क उहाँ आउनुभयो, उहाँको क्यारेक्टर मेरो सानो डायलग उहाँको लागि क्यु एउटा दिइदिन्छु है त।
हस्।
दाइ मलाई यहाँ पुलिसहरूले थुनेर राखिरहेछन्, के गरौँ म?
ए इन्सपेक्टर, तँलाई थाहा छैन तैँले कसको भाइलाई थुनेर राखेको छस्, तैँले यो आँट कसरी गरिस्? एउटा कुरा थाहा छ तँलाई, यदि कुनै दिन दानवीरको तलवारमा रगत लागेन भने निन्द्रा लाग्दैन यस दानवीरलाई, निन्द्रा लाग्दैन यस दानवीरलाई।
बवाल बवाल।
यो हो कि कलाकार भनेको होइन?
अहिले त्यो क्यामेरा यता पनि हुनुपर्ने थियो कि सेम यस्तै केस पहिला राजेश हमाल दाई र ऋषि धमालजीको भएको थियो, उहाँले हे गर्दा उ गरेको थियो नि।
म त तर्सेँ यार,
अहिले हाम्रो दर्शकहरूलाई भन्न चाहन्छु, हाम्रो पत्रकारजी होइन, उहाँले गर्दाखेरि तर्स्याएको थियो।
म तर्सेँ यार, होइन म साँच्चै तर्सेँ क्या।
होइन उसको
होइन, अब
हो
भोइसै त्यही हो क्या, मैले भने होइन उयो पर्दाको अगाडि चाहिँ होइन तर्साउँछ क्या।
होइन
हो यार,
उहाँले त्यो मेन्सन गर्नुहुन्छ के अरे खलनायक पुष्कर भट्टको डायलगले तर्सिए पत्रकार रे
टाइटल लाउन सक्छ।
टाइटल आउन सक्छ है, कन्फर्म आउँछ हेर्नु।
हजुर, म यतै हाँसो पनि लागिरहेको थिएँ, उसले त के डाइलग सुरुवात गर्दा यस्तो भएको थियो कि
होइन म त साँच्चीकै तर्सेँ। ए त्यसरी आउँछ भन्ने मैले सोचिनँ क्या। कतिको पावरफुल, यत्रो पावरफुल भोइस छ नि जस्तो अहिलेको कलाकारिता क्षेत्र र त्यो बेलाको यो साँच्चै के तपाईँहरूको?
त्यही भएर त सरी, त्यही भएर त दर्शकहरूले अहिलेसम्म हाम्रा ती फिल्महरूलाई बिर्सिसकेका छैन, अझै पनि त्यो चाहियो भन्छन्
हजुर,
माया गरिरहन्छन् त्यही भएर।
क्या, त्यही चाहियो भन्छन्। म यहाँलाई मेरो उसमा दसौँ हजार कमेन्ट छन्, तपाईँहरूको बेलाको जो मजा छ फिल्म हेर्न, त्यस्तै हिरो हिरोजम लाग्ने, भिलेन भिलेनजम लाग्ने, हिरोनीको त्यस्तै हरेक कुराहरूको त्यो ऊहरू पाटोहरू क्या, त्यो एकदमै मागिरहेछन् नि सर।
त्यो विराज भट्टसँग अलि धेरै सहकार्य गर्नुभएको छ तपाईँले होइन?
ए अघिकै ठाउँमा
उहाँसँग पारस्परिक सम्बन्ध अहिले चाहिँ कस्तो छ?
एकदमै राम्रो छ। व्यस्तताले गर्दा भेट हुन सकेका छैन। म त तैपनि टाइम मिलाउँथ्यो होला, उहाँ अहिले सुटिङहरूमा गइरहनु भएको छ र म आएर एकदम धेरै व्यस्त भएको हुनाले उहाँ व्यस्त भएको हुनाले मैले अहिले भेटघाट उता के अरे भाउजू बच्चाहरूसँग त मेरो कुरा भइरहन्छ, तर उहाँ चाहिँ अब म उहाँको फ्यामिली मेम्बर नै हुँ पहिला, त्यसरी नै त्यो भए हुनाले परस्पर सम्बन्ध त नो डाउट राम्रो छ।
अलि धेरै व्यस्त व्यस्त हुनुहुन्छ, धेरै समय। अन्तिममा यो बसाइ हामी अर्कोचोटि पनि गर्ने नै छौँ, पार्ट 2 तरिकाले आउँला। अन्तिममा के भन्न चाहनुहुन्छ दाइ?
अन्तिममा आजबाट पिआर भन्ने फिल्म लागिरहेछ, सबले हलमा गएर पिआर भन्ने फिल्म हेरिदिनु होला। चिराग भन्ने फिल्म पनि लागिरहेछ, चिराग भन्ने फिल्म पनि हेरिदिनु होला। अन्तिममा त्यही हो। अब मेरो त फिल्म कुनै पनि आइरहेको छैन होइन, मेरो चाहिँ इन्टरभ्यूहरू हेर्नु होला र हाम्रो सबित दाईको पिआर अहिले देशव्यापी रूपमा चलिरहेछ, सबले हेरिदिनु होला। र अर्को हाम्रो अहिले हामी पुष्कर र हामी सँगै अष्टनारायणमा फिल्म हेर्न पनि गएको थियौँ, चिराग भन्ने त्यो फिल्म पनि हेरिदिनु होला। त्यही हो, नेपाली फिल्म चाहिँ हलमै गएर टिकट काटेर हेरौँ, विदेशी फिल्म भने मोबाइलमा हेरे नि हुन्छ कि।
ओके ओके,
अनि जाँदा जाँदै एउटा अन्तिममा प्रश्न, खलनायक पनि हुनुहुन्छ, नायक पनि हुनुहुन्छ होइन, एउटा डाइलेक्ट जाओस् न दुईजना, अनि हानाहानी गर्नु पर्यो दुईजना।
भर्खर भर्खर बोले हाना परिचय ओ भर्खर तल गएर।
ल आज यहाँ विशेष हामी एउटा मिलियन भ्युज भन्ने सिनेमाको प्रमोसन थियो र हाम्रो मित्र पनि हुनुहुन्छ, अनि त्यसको सबै कोअर्डिनेसन हाम्रो केदार पराजुली डिस्ट्रिब्युटर हुनुहुन्छ, उहाँले गर्नुभएको छ। र म त जसरी सिनेमाहरू मैले अघि पनि भनेको थिएँ, सिनेमाहरू इन्टरटेनमेन्टको लागि हेरिन्छ होइन, त्यसको लागि ऊ हेरिन्छ, त्यो टाइम निकालेर हलमा जाऊ नजाऊ आफ्नो ठाउँको कुरा हो। तर यो सिनेमा एउटा एडिक्सनको विरुद्ध छ, जसरी कि यसमा धेरै कुराहरू छन्, लागु औषधि, प्रेस्टिट्युसन अनि विभिन्न कुराहरूको लाई लिएर बनाएको छ होइन। यसले एउटा समाजमा एउटा राम्रो सन्देश दिएको सन्देशमूलक सिनेमा छ। यो यही डिसेम्बर 19 तारिक रिलिज हुँदैछ। सबैलाई अनुरोध गर्दछु कि यो सिनेमा सन्देशमूलक भएको हुनाले यसले धेरै कुराहरू हामीले सिक्न सक्छौँ, यसबाट एकचोटि हेरिदिनु होला भन्न चाहन्छु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद, नमस्ते।